सम्पूर्ण साथीहरूलाई दर्शन नमस्कार छ है। र आरकेबिसी भ्लगलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सबैजनाले माया गरिदिइरहनु भएको छ, एकदम खुसी लागिरहेको छ। र आजको चाहिँ एउटा सानो भिडियो बनाएको छु, यो भिडियोलाई नि माया गरिदिनुहुन्छ भने आशा गरेको छु है। सबैजनाले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु है। सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु, माया गरिदिनु होला है। ल भिडियो स्टार्टिङ गर्दैछु साथीहरू। अब तपाईँहरूले हेर्नै पर्ने भिडियो छ है। आजको चाहिँ मैले केही इन्फर्मेसन दिन लागेको छु पोर्चुगलको बारेमा। र नेपालबाट आउने साथीहरूले अब चाहिँ नन सेन्जन कन्ट्रीको लागि चाहिँ अब दुःख नगर्नु होला है। सबैजनाले अब दुःख गर्ने दिन सिद्धे। अब तपाईँहरू सबैजनाले अब के कुरा हो भन्ने चाहिँ यो भिडियो सुरुदेखि अन्तिमसम्म चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। के छ भने अहिले पोर्चुगलको सरकारले चाहिँ इमिग्रेसन क्लोज गरिदिइसकेको छ र सेपलक नि क्लोज गरिदिइसकेको छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अब जुन 4 तारिकबाट चाहिँ तपाईँको बन्द भइसकेको छ है। अब इलिगल जानको लागि चाहिँ अब टोटल्ली क्लोज भइसकेको छ। त्यस कारणले गर्दाखेरि धेरै गाह्रो छ। अब चाहिँ अब हामी नन सेन्जन कन्ट्रीबाट भागेर डङ्की लगाएर जाने काम हुन्थ्यो होइन, गइन्थ्यो। त्यस कारणले गर्दाखेरि अब त्यो दिन गयो अब साथीहरू, अब के गर्नु। अब म पनि अब बेलारुसबाट अब केही महिनापछि अब तपाईँको केही महिनापछि अब पोर्चुगल जाने एउटा सपना थियो। अब सपना चाहिँ अपुरै भयो है मेरो पनि। अब मैले पनि केही सपना बुनेर अब नेपालबाट आउँदाखेरि अब केही ऋणहरू केही तिरेपछि अब पोर्चुगल गएर केही रातो पासपोर्ट बनाएर केही सम्पन्न देशमा जाने भन्ने कुरा थियो मेरो पनि होइन साथीहरू। अब के गर्नु, अब सबै कुरा सपना सपनै भयो। त्यस कारणले गर्दाखेरि अब नयाँ आउने साथीहरूले चाहिँ नन सेन्जेन कन्ट्री आएर पोर्चुगल जाने सपना बुनेर नआउनु होला, बरु आउनु होला। अब तपाईँहरू चाहिँ क्रोएसिया, सेन्जेन भएको कन्ट्री क्रोएसिया, रोमानिया, बुल्गेरिया, अब पोल्यान्डै आउनु सक्नुहुन्छ भने आउनुहोस्। र कमाइ पनि कमाइको हिसाबमा धेरै राम्रो छ। क्रोएसिया अहिले धेरै राम्रो छ कमाइको हिसाबमा होइन। र पोल्यान्ड त भन्नै परेन, पोल्यान्ड त धेरै राम्रो छ। पोल्यान्डमा नि आएर काम गर्नुभयो भने एकदम राम्रो छ। र तपाईँहरू अब सेन्जेनै कन्ट्रीमा हुनुहुन्छ भने नि अब पोर्चुगलको चाहिँ सपना देखेर अब जान चाहिँ नपाइने भयो साथीहरू। त्यस कारणले गर्दाखेरि यो भिडियो बनाएको छु। यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु। कुनै केही कुराहरू अब पोर्चुगलको सरकारले निर्णय गरेको न्युजबाटै मैले यो भिडियो बनाएको हो। र अब सेपलक नभएपछि हामी इलिगल जाने साथीहरू अब पोर्चुगल पुगेपछि चाहिँ अब तपाईँको वहाँ पुगेपछि सेपलक गरेर मात्रै काम गर्न पाइन्थ्यो। त्यस कारणले गर्दा त्यो नै बन्द भयो है। त्यस कारणले गर्दा धेरै गाह्रो छ साथीहरू। अब पोर्चुगलको सपना, रातो पासपोर्टको सपना चाहिँ हामीले अब सपनामै सीमित भयो। अब हामी पोल्यान्ड, अब तपाईँ क्रोएसियामै हुनुहुन्छ भने टिआरसी बन्छ, त्यही दुःख गर्नुहोस्। दुःख गरेर अब त्यहीको पासपोर्टलाई रिन्यू हामीले अब त्यही तरिकाले काम गर्दै गएर धेरै वर्ष बस्यो भने त्यहीँको पासपोर्टले नि स्ट्रङ छ, त्यसपछि हामी जान सकिन्छ। अब त्यहाँको सरकारले अब तपाईँको अब वर्क पर्मिट निकालेर बल्ल भिजा लगाएर जान पर्ने हो, त्यस्तो नियमहरू आउँछ होला। अब यो आइसकेको छैन, अब यो कुरा हुन्छ होला। तपाईँको इलिगल मान्छेहरू जान छोडे नलागेपछि त अब तपाईँको अब वर्क पर्मिट गरेर अब त्यही वर्क पर्मिट लिएर मात्रै अब जान सकिन्छ होला मेरो विचारमा है। त्यस कारणले गर्दाखेरि मैले चाहिँ जाने बुझेको कुराहरू हजुरहरू सामु राखेको छु। र धेरै अब तपाईँको इलिगल पनि यति मान्छे भयो कि तपाईँको नेपालबाट मात्रै होइन, नेपालीहरू मात्रै होइन, तपाईँको अब अरू देशहरूबाट पनि धेरै भएर थाम्नै नसकेर अब कतिजनाले अब नेपालीले तपाईँको लगभग पाँच छजना साथीहरूले त अब सुसाइडै गरेको समाचारहरू हामीले सुनेको छ है। त्यस कारणले गर्दाखेरि धेरै गाह्रो छ। अब रातो पासपोर्ट लिएर टिआरसी बनाएर अब पोर्चुगलमै हामीले अब सेटिङ गरिन्छ भन्ने, अब सेटल भएर बस्ने भन्ने कुरा नि भयो। त्यहाँदेखि अब ठुल्ठुलो कन्ट्री जान, नर्वे, अब तपाईँको फिनल्यान्ड, यस्ता ठुल्ठुला कन्ट्रीहरू जाने भन्ने कुरा नि अब बन्द भए है। त्यस कारणले गर्दाखेरि अब ठिक छ, पोर्चुगलै भनेर हामीले यो कुराहरूलाई अगाडि बढाएर नि मात्रै हुँदैन साथीहरू। त्यस कारणले गर्दाखेरि सबैजना साथीहरूले माया गरिदिनु होला। अब पोर्चुगलको रातो पासपोर्टभन्दा जुन जुन सेन्जन कन्ट्रीमा हुनुहुन्छ त्यहीँको टिआरसी बनाउनुहोस्। टिआरसी बनाएपछि तपाईँको त्यहीँको पासपोर्टलाई लिन सक्नुहुन्छ होइन।
होइन, दुःख गरेपछि त त्यहाँको सरकारले पनि दिन सक्छ नि त। त्यसपछि हामी जान सकिन्छ। भोलि अब पोर्चुगलले वर्क पर्मिट निकालेर भिजा लगाएर आउने नियम राख्यो भने हामी फेरि अब तपाईँको त्यही प्रोसेसिङ गरेर अगाडि बढ्न सकिन्छ। त्यस कारणले गर्दाखेरि हामी अगाडि चाहिँ बढ्न सकिन्छ है। सबैजना साथीले आरकेबिसी भ्लगलाई माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस् त, बाई बाई, जय नेपाल।